राम्रो पानी खुवाउनु पर्छ, धन्यवाद। अत्याधिकले जित्नुपर्छ, धन्यवाद। म 84 लागेँ, म चिन्छु, म एकदम चिनेको छु। ल एकदम सारालाई मेरो धेरै छ धरानमा, मेरो छोराछोरीहरू अहिले मिटिङ भइराखेको छ। हजुरलाई मैले फोटोमा हेरिराखेको छु, धन्यवाद। म अलिक आँखाको न्याय छ, भोलि मेरो अपरेसन पनि छ, धेरै छ, यत्रो राम्रो बधाई धेरै तपाईँलाई सम्झेको मैले एकदम। ल धन्यवाद, जित्नुपर्छ अत्याधिकले, आयो अत्याधिकले।
ल जेनजी भाइ बहिनीहरू पनि आउनु ल।
यो मेरो छोराछोरीहरू, यो सबै मेरो छोराछोरीहरू जम्मै
ल यहाँनिर एकदम
यत्रो पानी यसरी खुवाउनु भएको छ, यस्तो छ।
ल यहाँनिर भर्खरै श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू आफ्नो मनोनयन दर्ता गरिवरी बाहिर निस्किँदै हुनुहुन्छ र उहाँले भर्खरै चाहिँ मनोनयन दर्ता गरिवरी निस्किँदै हुनुहुन्छ। ल
हिँड्नु
उहाँ एकदम हँसिलो मुद्रामा आउँदै हुनुहुन्छ।
हिँड्नु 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 तपाईँ हिँड्नु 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 न हिँड्नु न हिँड्नु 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 न तपाईँ हिँड्नु हिँड्नु न हिँड्नु हिँड्नु न हिँड्नु हिँड्नु न हिँड्नु न हिँड्नु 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 हिँड्नु
हर्क साम्पाङ ठेक्का नम्बर सुनसरी जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको सदस्यको उम्मेदवार उहाँले मनोनयन दर्ता गरेर निस्किसक्नु भएको छ।
हिँड्नु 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 हिँड्नु
हेर्न सक्नुहुन्छ उहाँ एकदम हाँसिलो हँसिलो मुहारमा निस्किँदै हुनुहुन्छ र उहाँको शुभचिन्तक समर्थकहरूले चाहिँ उहाँलाई घेरिरहनु भएको छ र यहाँनिर काठमाडौँबाट पनि समर्थनको लागि नरनाथ रकम आइसक्नु भएको छ।
हिँड्नु हिँड्नु अलिक हिँड्नु अलिक हिँड्नु
ल हेर्नु होला, अब ठ्याक्क हामी यहाँनिर भोटे पुलमा आइसकेका छौँ र उहाँको समर्थकहरूले चाहिँ एकदम उहाँले पर्चाहरू बाँड्दै अगाडि बढिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँको यति क्रेज छ कि धरानमा तपाईँले देख्न सक्नुहुन्छ जुनै क्यान्डिडेट आए पनि उहाँले पछाड्न सक्ने सामर्थ्य राख्न सक्नुहुन्छ। उहाँको यो र्याली उहाँले पर्चा बाँड्दै बाँड्दै आउँदै हुनुहुन्छ। बाटै जाम भइरहेको छ। ल हेर्नु, ल बाटै जाम भइसकेको अवस्था छ। ल यहाँ हेर्नुहोस् कति हँसिलो उमेरमा हुनुहुन्छ। ल यहाँ हेर्नु होला, उहाँको हातको सक्नु आँट्नु भइसकेको छ। भोट केमा माटोमा। तिमीले किन घचेछौ? ला म नघचेछौ। हेर्नु होला, हर्क साम्पाङको यो मनोनयन दर्ता पछाडि यहाँ देख्न सक्नुहुन्छ कति चाहिँ उहाँको क्रेज रहेछ धरानमा। ल हेर्नु होला, मनोनयन दर्ता गरिसके पश्चात उहाँ चाहिँ यो सडकमा निस्किनु भएको छ र सडक जाम भइसकेको छ।
बाटो जाम भएको अवस्था छ। र ल यता उहाँले पर्चा दिँदै आउँदै हुनुहुन्छ।
वास्तवमै भन्यो भने यतिखेर भिडले
अहिले हेर्नुहोस्, जय माटो, माटोको अहिले समर्थकहरू कति कति सङ्ख्यामा हुनुहुन्छ।
पनि बताउँछ। यतिखेर धरान उपमुख्यमन्त्री चाहिँ माटोको क्रेज के हो भन्ने कुरा पनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
ल अहिले हेर्नु होला, उहाँको जुन एउटा देशभक्तिको एउटा उहाँको हुटहुटी छ, देशलाई चाहिँ विकास गर्छु भन्ने।
र
ल हेर्नु होला यहाँ, ल हेर्नु होला, ल हेर्नु होला, ल हेर्नुहोस् कति। ल यहाँ
संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद। भोट केमा?
माटोमा, माटोमा।
भोट केमा? हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद।
उता उता जानु भइरहेछ पर।
भोट केमा माटोमा, भोट केमा माटोमा।
हेलो, ल हेर्नु होला। ल उहाँले चाहिँ यो भित्र ग्यारेजतिर पनि उहाँले आफ्नो श्रम संस्कृति पार्टीको उहाँको जुन चुनाव चिन्ह छ उहाँ दिँदै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, हेर्नुहोस्, चुनावी प्रचार सायद र्याली भइरहेको छ अहिले, तपाईँले देख्न सक्नुहुन्छ। हर्क साम्पाङ ज्यूले चाहिँ यहाँ
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केमा माटोमा,
माटोमा, माटोमा।
श्रमपिता हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केमा माटोमा,
माटोमा, माटोमा।
देख्न सक्नुहुन्छ यहाँ। अब यहाँ
केमा माटोमा। श्रमपिता हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। ए लडी भाइ, श्रमपिता हर्क साम्पाङ जिन्दाबाद।
देख्न सक्नुहुन्छ अगाडि उहाँले आफ्नो जुन चुनाव चिन्ह बाँड्दै बाँड्दै हिँडिरहनु भएको छ।
अबको प्रधानमन्त्री भनेको हर्क साम्पाङ हो, हर्क साम्पाङ हो।
अबको प्रधानमन्त्री हर्क साम्पाङ हो भन्दै नरनाथ गौतम ज्यूले चाहिँ के अरे भनिरहनु भएको छ भने यहाँनिर प्रत्येक व्यक्तिलाई यहाँ उहाँको जुन श्रम संस्कृति पार्टीको चुनाव चिन्ह चाहिँ बाँड्दै बाँड्दै हिँडिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ।
श्रमपिता हर्क साम्पाङ जिन्दाबाद, श्रमपिता हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। भोट केमा माटोमा।
ल यसरी उहाँले आफ्नो चुनावी अभियान चाहिँ आफ्नो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीमा भरिएको माटो चाहिँ यहाँनिर घर घरमा बाँड्दै हिँड्नु भएको छ भने यहाँनिर बिचबिचमा चाहिँ उहाँले टाँस्दै पनि हिँड्नु भएको छ। यसरी
उहाँलाई दिनु सक्ने कसैले टाल्दै हिँड्नु न, हो टाल्नु न, कसैले टाल्दै हिँड्नु न।
भोट केमा माटोमा भन्दै अगाडि र्याली पुगिसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ भने यहाँनिर ल मेयरज्यू यहाँनिर पछि पछि आउँदै हुनुहुन्छ भने यहाँनिर सबैलाई राजनीतिक चुनावी अभियानमा चाहिँ उहाँले आफ्नो प्रचार प्रसार गरिरहनु भएको छ। ल।
माटोमा भोट केमा माटोमा। ल यहाँ हेर्नु होला, माटोमा भोट भन्दै यहाँ चाहिँ अगाडि चाहिँ प्रस्तुत भइरहनु भएको छ। उहाँ यसरी उहाँले यसरी हरेक क्षेत्रमा हरेक चिजमा चाहिँ उहाँले चाहिँ बाँड्दै बाँड्दै आउनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। ल यसरी पेट्रोल
हो लु
ल ठिक ठिक खोइ खोइ भोट केमा भन्दै हिँड्नु न, माटो
भोटकेमा माटोमा माटोमा श्रम पिता हर्क साम्पाङ।
भोट केमा माटोमा भन्दै यहाँनिर यसरी हर्क साम्पाङ चाहिँ आफ्नो चुनावी अभियानमा सुरु।
नमस्कार, जय माटो, जय माटो, जय सही माटो। फोटो फोटो श्रमपिता फोटो।
बाटो जाम भएको अवस्था छ। भोट केमा माटोमा उहाँ एउटा धरानको नगरपिता हुनुहुन्थ्यो। उहाँ एक कुशल अभिभावक, वर्षौँदेखि गर्न नसकेको कार्यहरू चाहिँ उहाँले उहाँको कार्यकालमा गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ 42 किलोमिटर पानी लिएर
भन्छ जिन्दाबाद जिन्दाबाद।
के भयो। Let's go, let's go. ल हेर्नु होला, हेलो ल यहाँ हेर्नु होला, माथि माथि नानीहरूलाई ल हेर्नु, ल ल्याउनु तल झर्नु। ल हेर्नु हेर्नु, क्रेज भनेको यस्तो हुन्छ, नेतामा हुनुपर्ने। ल हेर्नु होला, यहाँनिर यहाँ देख्न सक्नुहुन्छ तपाईँ। ल यहाँ हेर्नु होला, यहाँ आइसक्नु भएको छ। हर्क साम्पाङको क्रेज कति रहेछ भन्ने कुरा यहाँ तपाईँ हामीले देख्न सकिन्छ। ल हेर्नु होला, उहाँ एकदम हँसिलो मुहारमा हुनुहुन्छ।
आउनुभयो सर उहाँ।
हर्क साम्पाङको चुनावी अभियान बब्बाल रहेको। ल
84 84। म अहिले बिमारी छु आँखाको, हेर्दा राम्रो पानी खुवाउनु पर्छ, धन्यवाद। अत्याधिकले जित्नुपर्छ, धन्यवाद। म 84 लागेँ, म चिन्छु चिन्छु, म एकदम चिनेको छु। ल एकदम सारालाई मेरो धेरै छ धरानमा, मेरो छोरा छोरीहरू अहिले मिटिङ भइराखेको छ। हजुरलाई मैले फोटोमा हेरिराखेको छु, धन्यवाद। म अहिले आँखाको बिमारी छ, भोलि मेरो अपरेसन पनि छ, धेरै छ, यो राम्रो बधाई धेरै तपाईँलाई सम्झेको मैले एकदम यो धन्यवाद। जित्नुपर्छ अत्याधिकले, अत्याधिकले।
ल जेनजी भाइ बहिनीहरू पनि आउनु ल।
ल यो मेरो छोराछोरीहरू, यो सबै मेरो छोराछोरीहरू जम्मै
ल यहाँनिर एकदम ल
यत्रो पानी यसरी खुवाउनु भएको छ, यस्तो छ, यति थाहा छ, एकदम मैले हेरेको छु, सुनेको छु, मिटिङ सुन्छु, टिभी हेरिरहन्छु, मैले हेरेको छु।
अब कोसीको पानी ल्याउनुहुन्छ उहाँले। अब
यति दुःख गर्नु भएको छैन, यति चाहिँ दुःख गर्नु भएको छैन, धन्यवाद। ल हजुर, हस् है, हस्।
ल 84 वर्षको बुवाले हर्क साम्पाङलाई एकदम आशिर्वाद दिनुभएको छ, जित निश्चित छ भन्नुभएको छ उहाँले। उहाँ ल हेर्नु होला, ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ उहाँको
पाइँदैन, पाइँदैन,
ल काम भइसकेको छ।
पाइँदैन, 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 पाइँदैन। होसियार, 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 होसियार।
लाइक सेयर कमेन्ट गर्नु होला तपाईँलाई राम्रो लाग्छ भने। उहाँको चुनावी अभियान चाहिँ
ए ल हजुर, ल धन्यवाद है त। हस् धन्यवाद। धन्यवाद। हुन्छ, धन्यवाद, thank you. ल उता जाउँ है त। तपाईँले पाउनुभयो? ए
हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद।
ल म एउटा यसो गरेर यसो पनि गर्छु ल, नरिसाउनु है। आउनु पर्यो है।
धरानको सबै जनता आज श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङको र्यालीमा यहाँ आइसक्नु भएको छ र उहाँले ल यहाँ हेर्नु होला, यहाँ सोरुममा पनि आइरहनु भएको छ।
धन्यवाद।
अबको सामान्य प्रधानमन्त्री नै उहाँ हो।
अबको प्रधानमन्त्री उहाँ नै हो भन्दै यहाँनिर।
अब शेरबहादुर केपी ओली छोडिदिनुहोस्, तपाईँ लडाइँ नगर्नुहोस्।
श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राईले चुनावी अभियान यसरी गर्नुभएको छ।
यो चुडाउन एउटा एउटा बनाउँछ, एउटा एउटा बनाउँछ।
ल हेर्नु होला, यहाँ बसमा पनि यसरी बसेर यहाँ उहाँले आफ्नो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह चाहिँ यसरी बसभित्र पसेर पनि दिइरहनु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले अहिले बसमा हुने, कारमा हुने सम्पूर्णलाई बाटोदेखि तपाईँले बाटैमा उहाँले चाहिँ आफ्नो चुनावी प्रचार प्रसार गरिरहनु भएको छ। उहाँले चाहिँ यहाँनिर यो गाडीमा स्टिकरको लागि टाँसिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अब हामी अगाडि बढ्नेछौँ र यसरी अरू यहाँ पनि
जय माटो जय देश, जय माटो जय देश, ल
जय माटो जय देश।
ल जय माटो जय देश है।
उहाँले चाहिँ यसरी चुनावी अभियान यहाँनिर बिचबाट अहिले यहाँनिर गाडीमा उहाँले दिइरहनु भएको छ। सबैले यहाँ देख्न सक्नुहुन्छ र सेयर गर्नुहोला।
है तपाईँहरूलाई।
घरतिर चाहिँ टाँस्दै हिँड्दा हुन्थ्यो कि ननिस्किनु। ल यहाँनिर हेर्नु होला, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो
यो देश हो ल है, हुन्छ नि,
यहाँ उहाँले
तपाईँलाई दिनुभन्दा
भोटकेमा माटोमा।
दुःख भयो है तपाईँहरूलाई एकछिन।
हर्क साम्पाङ जिन्दाबाद।